यहाँलाई स्वागत छ। आज हामी हिन्दू धर्मावलम्बीहरूले प्रयोग गर्ने गाई र गाईलाई गौमाता अथवा गाई आमा भन्नुको पछाडि केही न केही विशेष रहस्य पक्कै पनि होला। नभए सामान्यतया अन्य जीवजन्तुलाई यसरी माता, आमा, आमाको देखभाल वा स्याहार सुसार वा सन्ततिका लागि गरिएको त्याग तपस्याका बारेमा हामीले भनिरहनु पर्दैन यस कार्यक्रममा। गाईको दुधबाट अहिले प्रमाणित भएको छ 100वटा भन्दा बढी रोगहरूको निदान हुन्छ, विषेक होइन भने गाईको गहुँतबाट 100 छँदैछ र सँगसँगै क्यान्सर जस्तो ठूलो रोग भन्छौँ नि हामी, त्यसको पनि निदान वा विषेकसँग सम्बन्ध राखेर काम हुन्छ भनेर बताइन्छ भने यो गाईको गहुँतको अलिकति तिखो तिखो खालको टर्रो टर्रो खालको स्वाद हुन्छ, तर यो गर्मी गर्मी चिज हो, खाँदाखेरि खाइसकेपछि यसले गर्मी गराउँछ, यो एउटा कुरा हो। र सँगसँगै त्रिदोष भनिन्छ नि, कफ, पित्त, वात, यो तीन किसिमका दोषहरू रहन्छन् शरीरमा। ती तीनवटै किसिमको दोषको न्यूनीकरण गर्ने क्रममा गाईको गहुँतले धेरै ठूलो महत्व राख्दछ भनेर बताइन्छ। र सँगसँगै यो चाहिँ भोक लागेको छैन भने र खानेकुरा पचेको छैन भने पनि यदि तपाईँले प्रयोग गर्न सक्नुभयो शुद्ध गाईको गहुँत भने त्यसमा पनि धेरै लाभदायी हुन्छ। वा नाश परेको छ भन्छौँ नि हामीले, नाश परेको छ, खाना रुच्दैन भने पनि प्रयोग गरेर हेर्नुहोस्, यसको फल तपाईँले स्वयं थाहा पाउनुहुनेछ। गाई मूत्र, गोमूत्र खाने गर्नुहोस्, हप्ता दिन 10 दिन अलिकति कति खान सक्नुहुन्छ होइन। अब सहर बजारका गाईमा आउने गहुँतको कुरा अलिकति भिन्न हुन्छ, अलिकति गनाउने बढी हुन्छ, तर स्वस्थ घाँस मात्रै खाएको गाईको गहुँत धेरै नै धेरै नै लाभदायक हुन्छ। तपाईँले मगाउन सक्नुहुन्छ, छानेर केही समयसम्म राख्न सक्नुहुन्छ। र यो परापूर्वकालदेखि गाईको गोबरले अनि गहुँतले लिप्नु ओर्नु राम्रो मानिन्छ। एक किसिमको विशेष किसिमको वासना आउँछ, त्यहाँनिर अन्य ब्याक्टेरियाहरूले चाहिँ असर गर्दैनन् भन्ने कुरा रहेको छ भने पछिल्लो समयमा यसलाई प्रमाणित पनि गरिसकिएको छ। तपाईँले सर्च पनि गर्न सक्नुहुन्छ, गुगलमा सिधै सर्च गर्न सक्नुहुन्छ। र सँगसँगै कुनै जुठो लाग्यो, जुठो परेको छ, चोख्याउँदा वा घरमा बच्चा जन्मियो त्यो चोख्याउँदा गाईको गहुँत गोबरको ठूलो महत्व रहन्छ। यो हामीलाई धार्मिक हिसाबले पनि थाहा छ। त्यसको गाईमूत्र वा गहुँतले चाहिँ छर्कियो भने त्यो राम्रो हुन्छ भनिन्छ भने यसमा पाइने सामग्रीहरू विशेष गरेर नाइट्रोजन हुन्छ, ताम्र हुन्छ, urea, uric acid, potassium, sulphate, chloride र सोडियम जस्ता विशिष्ट गुण भएका सामग्रीहरू पाइन्छन् भने शरीरमा ताम्र तत्त्वको कमीलाई व्यवस्थापन गर्नका लागि यो गाईको गहुँत धेरै नै राम्रो मानिन्छ, धेरै नै राम्रो मानिन्छ। यो प्रमाणित भएको कुरा। गाईको मूत्र, गोमूत्रको बारेमा हामीले कुराकानीमा जानकारी गरायौँ, यसको फाइदाका बारेमा तपाईँले अन्य कुराहरू पनि बिस्तारै सुन्दै जानुहुनेछ। यो प्रयोग गर्ने सन्दर्भमा हामी केही कुराकानी जोड्दैछौँ। गाईको गहुँत प्रयोग गर्दा कसरी गर्नुपर्छ भनेर। खाली पेटमा बिहान खानु धेरै राम्रो मानिन्छ। धेरै नै धेरै नै बिमारीहरूलाई यसले ठिक गर्छ। अघि पनि हामीले जोडेका थियौँ। लगभग 100 मिलिलिटर, 100 ग्राम भन्ने प्रचलन छ, तर 100 मिलिलिटर भन्नुपर्छ, यसलाई लिक्विड चिज हो। अनि एउटा कुरा के विचार गर्नुपर्छ भने गाईको गहुँत खाँदाखेरि खाली पेट नै खानु विशेष श्रेयस्कर मानिन्छ। जो व्यक्तिमा शरीरमा रोग छ, कुनै पनि किसिमका रोगहरू छन्, यसले केही बिगार गर्दैन, उहाँलाई 100 मिलिलिटर र स्वस्थ व्यक्तिका लागि 50 मिलिलिटर बिहानै सबेरै खानुभयो भने अझ स्वस्थ हुनुहुनेछ। तपाईँले 10 दिन, 15 दिन, 20 दिन प्रयोग गर्नुभयो भने तपाईँको शरीरमा रहेको रोगको न्यूनीकरण भएको, कम भएको महसुस स्वयं गर्नुहुनेछ। यो कुराकानी जानकारी गरायौँ हामीले। यति भन्दै बिदा माग्ने बेला भएको छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा हामी आगामी दिनका कार्यक्रम निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ, काठमाडौँको बालुवाटारमा आउन सक्नुहुन्छ। टेलिफोन गरेरै आफ्नो वा आफन्तको चिना कुण्डली हेराउन सक्नुहुन्छ, टेलिफोन गर्न सक्नुहुन्छ। अहिले बिहान अलि धेरै टेलिफोन आइरहेका हुन्छन्, कोही कोही बेलामा हामी उठाउन भ्याइरहेका हुँदैनौँ, धेरै फोन आएर। त्यसर्थमा गर्दै गर्नुहोला। फोन लागेन, ओहो उठ्दैन भनेर नपर्खनुहोला, हामी उठाउँछौँ, अवश्य उठाउँछौँ, तपाईँसँग कुराकानी गर्छौँ, पालै पालो कुराकानी गर्छौँ, के छ र मरिलानु के छ र भन्छौँ होइन। हामीलाई टेलिफोन गर्नका लागि 9841405073 यो मोबाइल नम्बर 9841405073। गुगलमा सिधै सर्च गर्नुहोस् हाम्रो नम्बरबाट, त्यो देखाउने सूचनाहरू हाम्रा नै रहनेछन्, राम्रा नै रहनेछन् जस्तो लाग्छ हामीलाई। राम्रा रहेनन् भने तपाईँले भनिदिनु होला। प्रविधिमा साथ दिनुभयो रोशन थापाज्यूले, उहाँलाई धेरै धेरै धन्यवाद। सुनेर साथ दिनुहुन्छ, हामीलाई उक्साउनुहुन्छ, उत्प्रेरणा दिनुहुन्छ।
खुसी लाग्छ। तपाईँलाई जय जय होस्, राम्रो होस् भन्छौँ। युट्युबमा, फेसबुकमा आउनुभयो, हेर्नुभयो, सेयर गर्नुभयो, कमेन्ट गर्नुभयो, ओहो हाम्रा बारेमा यत्रो राम्रो सोच्नु हुँदो रहेछ, तपाईँका लागि केही न केही त गर्नु पर्यो, हामीलाई पनि जाग्छ, गर्छौँ। कुरै हो, तपाईँसँग हामी कुरै गर्छौँ, कुरै दिन्छौँ, कुरै माग्नुहुन्छ कुरै दिन्छौँ। यही कुराकानी राख्दै बिदा माग्ने बेला भएको छ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।